हरूलाई यसरी बल लगाएर चलाउनु पर्दो रहेछ। यति गाह्रो भइरहेछ कि ढकनीमा त देखाएको देखाएको, मलाई देखाएकै छैन मेरो नानाले। ठुलोहरू सक्छ है, लु काले काले भइसक्यो। अब नानाले दुईजना नानाहरू, दुईजना। आज चाहिँ हाम्रो नानालाई छ मान्छेले धेरै छैन गाइस। अरू बेला चाहिँ एक्लै बिचराले हल्लाउने। मेरो हल्लाउने स्पिड पुग्दैछ कि होइन हौ? हाँ?
यसरी ढकनी चलाउनु लाग्यो, चलाउनै जान्दैन।
कालो भइसक्यो।
छैन, रातो हुनुपर्छ। रातो, रातो, एकदम रातो, सेतो मात्रै छ।
ढकनी बनाएको आज फर्स्ट टाइम हेर्छु।
मैले काम गर्ने यही हो। यत्रो यत्रो भाँडा उचाल्नुपर्छ। हे, यता छ साथी।
पछाडि यता देखाउनु न। पछाडि बोल्ने क्यामेराम्यान चाहिँ मेरै नाना है, के आयो भने के भन्ने। धुवा उडिसक्यो।
फाइनल्ली गाइस, कान्छीले धुवा उडायो, चलायो, हेरे।
स्पिडमा। घिउमा होइन यो?
एक्लै एक्लै यत्रो उचाल्नुपर्छ सधैँ मैले।
गाइस, अब चाहिँ मेरो पालो सक्यो। अब नानाको कस्तो दामी घिउमा चामल चाहिँ उम्लिँदैछ। केटाकेटीको लागि खाजा बनाउने काम गर्नुहुन्छ है गाइस मेरो नानाले चाहिँ। यसो हेल्प गर्न भ्याउँदा चाहिँ म पनि हेल्प गर्न आउँछु। अब यहाँ के के लाउनुपर्छ? चिनी, चिनी र दुध। चिनी। त्यति? यहाँ चाहिँ दुध चाहिँ गाइस, दुध अनि चिनी खोइ। ए, ढकनी बनाउँदैछु गाइस मैले आज फर्स्ट टाइम हेरेको पनि बनाएको हल्लायो। ठिक छ, ठिक छ नाना। दामी ढकनी बनाउने तिनजना आज चाहिँ। ओ, यस्तो कस्तो गर्मी छ। नाइ, लु, यस्तो चाहिँ हो। आँखमा पनि म त आँटी जान्छु। यो केटाकेटीहरूलाई आमा, नर्सरीको त ठिक छ कि नाना? अलिक ठुलो क्लासकोहरू त आमा, म त आँटी जान्छु। कति केटाकेटी ठुलो ठुलो फटाफटाहरू हुन्छ, आमा, लाइनमा पनि बस्दैन, तछार मछार गरेर आउँछ हौ। सक्नु अनि। गाइस, नाना बनाउनु पर्यो। आठो कति तातो? कतिको नाना? यतिको? यतिको रातो भयो गाइस। र धुवाइ सेलाउनै होस्। सो गाइस, दुध एड भइसकेको छ। ढकनीमा चाहिँ दुधको भाँडो रित्तिएको छ। अब यसलाई म यसरी सदुपयोग गरेर कुरौनी खाने। आफ्टर लङ टाइम म कुरौनी खाँदैछु गाइसहरू। कुरौनी सक्यो, अब मै खाएँ, मै त धुनु होला नि। आउनु जुन नाना धारामा। सो गाइस, कुरौनी मजाले खाइसकेर भाँडा पनि मजाले माझियो। अनि ढकनी चाहिँ दामी उम्लिरहेको छ। माथि उठाउनु अझै रातै रहेछ है, ढकनी चाहिँ रातो। चिनी चाख्दै हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो नानी यता पुरानो। गुले त गुलै छ, तातो तातै ढकनी अब खाने कि नखाने खोइ। जुनियर सबैभन्दा छिटो ढकनी खान आएको छ। हल्ला नगर है, अब यो यहीँ बस्छ। सो अन्तिम अन्तिम अवस्था पुगिसक्यो है गाइस, ढकनी पाक्ने। धेरै टाइम पो लाग्दो रहेछ नि। फाइनली रेडी भयो हलुवा, ए के अरे ढकनी होइन, हलुवा भन्दो रहेछ चाखेकै। लु हल्लाउन सकिनँ गाइस मैले चाहिँ, लु एक्लै चाहिँ कसरी सकेको नाना।
कति चाहिँ साह्रो परेको रहेछ। गाह्रो एक्लै चाहिँ सधैँ कसरी उचाल्थ्यो मेरो नानाले चाहिँ दुईजनाले। अब खाना खाने बेला भइसक्यो, खाना होइन खाजा खाने बेला भइसक्यो। कति बजिसक्यो? 12:15 भइसक्यो, 12 साढेमा होइन नाना? सो गाइज, नर्सरीको स्टुडेन्टलाई खाजा दिएर सुनसान हलमा म एक्लै। नाना कहाँ जानुभयो? नानाको छोरी पछाउँदै पछाउँदै गयो जस्तो। अब त्यसपछि 1 क्लास 2 3 4 5 अब ठुलो ठुलो स्टुडेन्ट आउँछ गाइज। हल्ला दिमाग खान्छ। अनि नर्सरीको हल्ला गरे गरे गयो, अब ठुलो क्लासको आउँछन् गाइजहरू। चना के अरे यो ढक्कनी र खाँदै पो बस्नु होला म त। खाइ पनि गएँ अलगै। मैले खाइसकेको त होइन नि। ओइ के गर्नु आएको तिमीहरू? खोइ खाजा दिने आन्टी? ल हामी लिएर आउँछौँ ल। वेटिङ है वेटिङ। सो गाइज, फाइनली खाजा दिइसकेर अब चाहिँ सरसफाइको काममा लाग्यो। नाना र बहिनी चाहिँ पोछाले यो भुइँ यस्तो फोहोर भइरहेको छ कि नाना पानी झर्नु जानुभएको होला। यस्तो देखाउँछु, यस्तो देखाउँछु हजुरहरू। यो फोहोर त नि कचेडा त पोछाले वाइपरले पानी हलहल्ती लगाएर सफा गर्ने अवस्था भएको छ गाइस। यता बाहिर अनि यहाँ किचनको ढ्यान्डा धारा भाँडाकुँडा पखालिसकियो, अब योहरू पुछ्नु बाँकी। पानी नै ठ्याक्कै मरिगएछ नाना। सो अहिले चाहिँ पानी बनाइकन आउनुभयो जस्तो छ। बढारौँ बढारौँ। एङ्गल एङ्गलबाट नानाले सफा गरेको खिचिदिँदैछु गाइस म चाहिँ। फाइनली
मेरो काम गर्दैछ तर जान्दैन छैन। साफ करो मजे से, मजा लियो कान्छी है। ये क्या देख रही मैं? हाँ, झङ्गुले काम गरेछ रे।
यो पानी चाहिँ
कहाँ त्यसरी पोछा हान्छ त? त्यसरी कहाँ पोछा हान्छ त?
सो गाइस, यता लानु भन्दै हाम्रो नानाले सिकाएको अरे मेरो खुट्टातिर यी सबै लिपिसक्यो। पछाडि त मुख आ आ गरेर थाप्दा हुने रहेछ। छि उतातिर कालै छ है, उतातिर अलि थिचेर गर्दा चाहिँ
यस्तो गर्नु परेन, पहिला यतै बोल्दा लान्छु अलिअलि।
सो फाइनली गाइज, यो के अरे खाजा खाने हल चाहिँ पोछा लगाइसक्यो। हाम्रो चाहिँ चुक्को लगाएर गर्नु अरे। ला, फेरि ढोका थुनीहरू फेरि पोछा हान्नुपर्ने हो कि भनेर त हँ भनेर सोध्छु त, के भनेको नानाले चाहिँ भन्दा चाहिँ
चुक्कु लगा बहिनी, चुक्कु।
चुक्कु लगाएर फेरि गर भन्नुभयो त। मलाई कति नै पोछाको ट्रेनिङ चाहिँ दिएको अरे त, चुइँ चुइँ मिल्काउँछ त पोछाले। पोछाको फोहोर चाहिँ आ गरेर, अनि यो पोछाको फोहोर चाहिँ चुइँ चुइँ मिल्काउँछ गाठी मुखमा आ गरेर पछि जाला जस्तो गरेर। छ्या, म देख्छु सिँगान चाहिँ हाँस्नु छ्या। लु अब कहाँको हो? यता परको होइन कि यहाँ किचनको? पहिला किचनको हो हजुर।
मेरो क्याप चाहिँ कसले झारेको?
होइन है, मैले पहिला किचनको के गर्ने? लु घाम पनि कति चर्को। यो गीतमा भने जस्तै छ यहाँ भन्नु त एकचोटि। यहाँ चाहिँ गाइसहरू नाना र मेरो चाहिँ के अरे जानु है। यता पहिला नाना भन्नुहुन्छ यता सफा गर्ने, म भन्छु किचन सफा गर्ने। पहिला हिजो किचन एक भाँडा चटपटे खाएर चटपटे निस्क्यो अरे। हिजो पनि किचनै सफा पहिला गर्ने अनि यता छैन खासै, छिटो गर्ने। सिङ हान्ने नानाले मान्दैन छैन हौ गाइसहरू। पहिला यता म भन्छु, नाना भन्नुहुन्छ पहिला यता। यता फोहोर छैन नि त, चिल्लो छ यहाँ हेर्नु त, कचरा कचरा। हिजो तपाईँले त यता गर्नुभएको हो कि होइन?
होइन, यस्तो त भरे यहाँ थियो नि त बाबु, भरे आएर बसिन्छ एकछिन थक्कै मारिन्छ।
यस्तो फोहोरमा बस्नु। कति बजी छ घडी हेर्नु त?
अब मसला के तेरे मलाई थाहा छैन।
घडी नै देख्नु चढ्यो अब सक्नु। लु लु आउनु लु त्यसो भने यताबाट।
चटपटे धेरै आइएछ नि त।
पहिला के के यो पोछा त लाउनु पर्दैन होला हौ, पहिला बढार्नुहुन्छ होइन? ए होइन, हिजो पोछा लगाएको थिएन, वाइफरले मात्रै गरेको होइन?
पोछा लाउँछु अहिले एकछिनमा।
ल
लिन पोछा पहिला।
अनि वाइपर चाहिँ?
वाइपर पनि।
हजुर?
लिन।
हे
वाइफाई पनि ले, वाइफाई।
वाइफाई भन्नुहुन्छ अब। को त्यो बोक्नु हौ मैले वाइफर। अनि यहाँ मैले भिडियो बनाइरहेको छु। टक टक माथि सिँढीमै चढेको होइन सिँढी त। अनि यता यतै नानीहरूको छुट्टी पनि हुन्छ, नानाले लानु पनि हुन्छ, यता यतै नानी पुऱ्याउँदै काम गर्नुहुन्छ गाइज। यता नानाको रुटिन चाहिँ परेवाहरू कति धेरै हो यहाँ तल। चिल्लो बनाउँदै हुनुहुन्छ नानाले। बाफ्रे बाफ्रे, गोरुले लात्ती हानेको। लु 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 छ्या।
अनि कहाँ म यसरी भ्याउँछु त अब?
हानौँ नाना हानौँ। वाइफरले होइन, म चाहिँ नानाको वाइफर, मेरो वाइफर, नानाको चाहिँ वाइफाई। यो एक हातले त तान्दिनँ होला म, असम्भव। गाइस, कन्टिन्यू गरिरहेको थियो हाम्रो नानाले ढले ढले गीतमा। पुरा क्लिन भयो, यताको पनि क्लिन भयो। अब यो वाइफाई पनि भित्र होइन, यता नि क्लिन भयो। अब छुट्टी, माथि सफा छ, त्यसपछि छुट्टी गाइज। सो गाइज, आजको यो छोटो हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो नानाको काम यस्तै छ, रुटिन चलिरहेछ। ओ कपाल चाहिँ मोए मोए। सो अब नानीहरू
केले भात खानु?
यो ड्युटी चल्नुको लागि के अरे, के पो भन्छ नाना, मुख रोटी खानु पर्यो, भात खानु पर्यो, के के भन्छ नि त्यस्तै। अब नानीहरूको छुट्टी पनि भयो होला।
बिजोग भएको भन्ने।
नानीहरू अब छुट्टी गरेर जाने गाइस। केटाकेटीले काबु बनाउँछ भिडियो बनाउनु भन्दा अनि योलाई होमवर्क सिकाउँदा यो के भन्छ, यो भन्छ, धेरैजना यता दिनभरि यहाँ काम गर्दा गर्दा टाउको दुख्छ, निन्द्रा आएछ। सो अब भुँडी छिपार्दैछ नाना। लु भयो, मैले यहीँ एन्ड गरेँ भिडियोलाई। हाम्रो नानाको विनय गाउनु, फेरि गाउनु त छिटो। छ्या। गाइस, स्कुलबाट फर्किँदै गरेको उनी आमा। अन्सु, अन्सु, यहाँ हेर। ठिक छेस्? यहाँ हेर है, ओइ, यहाँ आऊ छिटो। टोक्यो भने अहिले नरुनु कि। निहारिका, के गरेको? एरिका, नकुद, गाडी आउँदैछ। लु, बाई बाई गरिदेऊ अन्सु, छिटो। गाइस, बाटो ब्लक भएर यहाँ बाटो क्रस गर्नुलाई चाहिँ अब कुन हातमा को कोले समात्ने भनेर यहाँ हाम्रो नानाको हातभरि झोला छ। अब मेन रोडबाट जान बेला भयो। लु, क्रस क्रस क्रस। हाम्रो नानाले अन्तिममा बोक्ने। नकुद जुनियर।
उत्सनलाई जुनियरसम्म।
आनन्दले क्रस गर्यो। 1 घन्टा जति हाम्रो नानाले हातको सामान खाली गर्यो। नाना, तपाईँले नि 1 घन्टा लगाएर हातको सामान खाली गर्नुभयो, अनि त्यसपछि गाडीहरू पनि सबै रोडमा खाली भयो।